सत्पुरुषहरूको मैत्रीलाई शिरोधार्य गरी सधर्मप्रेमी योगीहरूमा दिनानुदिनको मंगलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मंगल होस्, भलो होस्, कल्याण होस् भन्ने मंगल मैत्रीलाई अगाडि सारी ध्यान भावना आचरण गर्ने समय भइरहेको हुँदा आफूलाई सहज हुने, आफूलाई अनुकूल हुने एरियापतमा सजिलोसँग बसिदिनुहोस्। कमर पेट गर्दनलाई ठिक्क राख्नुहोस्। शान्त भएर मूल कर्मस्थानमा होस् बनाइराख्नुहोस्। होस् बनिरहोस्। मन बाहिर नजाओ। आताप भन्ने वीर्यलाई थोरै बढाइदिनुहोस् र सम्पजन्य भन्ने प्रज्ञाले स्पष्ट रूपमा जान्धी राख्नुहोस्, जान्धी राख्नुहोस्। होस् बनिरहोस्। सधर्म प्रेमी योगीहरूलाई मरणानुस्सतिको अभ्यास गराउँदै आइरहेको निकै दिन भयो। त आज मरणानुस्सतिलाई अन्तिम निर्देशन गर्छु। भगवान शास्ता समक्ष आएर, भगवान शास्ता, मैले दिनरात 24 घण्टा पाउने हो भने म बुद्ध शासनमा धेरै कुराहरू सुन्ने थिएँ, उपदेशहरू, र राम्ररी ध्यान भावनाको अभ्यास गर्ने थिएँ र जुन त्यो लक्ष्य हो त्यसलाई प्राप्त गर्ने थिएँ भनेर एक भन्तेजीले बिन्ती गर्नुहुन्छ। एक भन्तेजीलाई कति समय चाहियो त भन्दा 24 घण्टा चाहियो। 24 घण्टा मलाई 24 घण्टा चाहिँ मैले प्राप्त गर्ने हो भने धेरै उपलब्धि हुने थियो। अनि फेरि अर्का एक भन्तेजी आएर, भो भगवान, मलाई 24 घण्टा चाहिएन, मलाई एक दिन मात्र 12 घण्टा चाहिँ मैले मरणानुस्सतिको अभ्यास गर्नु पाएँ, मैले अधिकभन्दा अधिक लाभ गर्ने थिएँ भनेर अर्का एक भन्तेजीले 12 घण्टामा आउनुभयो। अर्का एक भन्तेजी फेरि आएर भगवान शास्तालाई बिन्ती गर्नुहुन्छ, भो भगवान शास्ता, यो एक छाक भोजन खाउन्जेल त्यति समय चाहिँ मैले प्राप्त गर्ने हो भने मैले भगवानको शासनमा गर्नुपर्ने कार्यहरू मन लगाएर गर्ने थिएँ, धेरै नै गर्ने थिएँ भोजन खाने समयसम्म। अनि फेरि अर्का भन्तेजी आउनुहुन्छ र भन्तेजी, भो भन्ते भगवान, मैले 4-5 गाँस भोजन खाने समय पाएँ भने त्यत्युन्जेलमा मैले धेरै नै गर्नुपर्ने कार्यहरू गर्थे भनेर यसरी आआफ्नो विचार राख्दाखेरि भगवान शास्ताले यसरी मरणानुस्सतिको अभ्यास गर्नु भनेको त्यो प्रमादी बेहोसी भन्तेजीहरू हुन् रे। त्यति भगवानलाई रुचिकर भएका कामदारहरू योगीहरू होइनन् रे। ती व्यक्तिलाई बेहोसी भएर बस्ने व्यक्ति भनिन्छ रे। 24 घण्टा 12 घण्टा भोजन खाने समयको अवधि, 4-5 गाँस खाने अवधिमा चाहिँ यति समय पाउने हो भने मैले मरणानुस्सतिको अभ्यास गर्ने थिएँ भन्ने प्रकारका योगीहरू चाहिँ बेहोसी योगीहरू हुन् रे। उनीहरूले जुन उद्देश्य लिएर, जुन लक्ष्य राखेर मरणानुस्सतिको अभ्यास गरेका हुन्, त्यो त्यति खै मट्वेम्बुपले त्यति यात्रा चाहिँ सफल हुँदैन, यात्रा पुरा हुँदैन भन्दा अनि अर्को एक भन्तेजीले बिन्ती गर्नुहुन्छ, भगवान शास्ता, मैले एक गाँस भोजन खाउन्जेल, एक गाँस भोजन खाने समय चाहिँ मैले प्राप्त गर्ने हो, यति समय चाहिँ प्राप्त गर्ने हो भने मेरो मरणानुस्सति भावना चाहिँ अति नै प्रबल हुने थियो, सफल हुने थियो भन्दा भगवान शास्ताले बल्ल साधुकार गर्नुहुन्छ। हामीहरूको जीवन त्यति छोटो छ, त्यति कच्चो छ, त्यति नश्वर छ। एक गाँस भोजन खाने समय पनि पक्को छैन। अझ त्यसमा पनि हिजो भने जस्तै आएको श्वास समाप्त भयो, जीवन बदलामा गएन भने श्वास बाहिर गयो, मरण भयो, अब फेरि नयाँ आएको श्वासले मात्रै हामी बाँच्छौँ भनेर मरणानुस्सतिको भाविता गर्ने योगीहरूले क्षण क्षणमा संवेग जगाइराख्नुपर्छ, क्षण क्षणमा होस बनाइराख्नुपर्ने हुन्छ। श्वासभित्र आयो, मृत्यु भयो, अनि फेरि बाहिर निस्कियो भने फेरि बाँच्यो र बाहिर निस्किँदा पनि त्यतिमै फेरि एउटा जीवन समाप्त भयो। श्वास आयो, एक जीवन समाप्त भयो, श्वास गयो, अर्को जीवन समाप्त भयो। यसरी चाहिँ भाविता गर्नु। त्यसरी भाविता गरेका योगीहरू चाहिँ भगवान शास्ताले साधुकार दिने र ती योगीहरू चाहिँ अप्रमादी योगीहरू, होसियारी योगीहरू, एकदमै स्मृतिवान योगीहरू भनेर बुद्धादि सत्पुरुषहरूले साधुकार गर्नुभएको हुँदाखेरि हामीहरूले मरणानुस्सतिको अभ्यास गर्दाखेरि क्षण क्षणमा म मर्नुपर्छ है, क्षण क्षणमा, क्षण प्रत्यक्षणमा चाहिँ मेरो मृत्यु हुन्छ है भनेर यसरी भाविता गर्ने योगीलाई त्यो अनित्य संज्ञा चाहिँ आभास भएर आउँछ, अनित्य संज्ञा उत्पन्न भएर आउँछ। कल्याणकारी कार्य हो। यसरी प्रत्येक आश्वासमा मृत्यु भयो, प्रत्येक प्रश्वासमा मेरो मृत्यु भयो, आएको श्वासको बदलामा गएन भने मृत्यु भयो, गएको श्वासको बदलामा श्वास नयाँ आएन भने मृत्यु भयो भनेर यसरी प्रत्येक आश्वास प्रश्वासमा आफ्नो मरणलाई मनन गर्ने कि जीवन यतिमै समाप्त भयो भनेर यसरी सचेत भएर, सजग भएर, स्मृतिवान भएर बस्ने योगीलाई अनित्य संज्ञा उपलब्ध हुन्छ। भनेको त्यो योगी मरणानुस्सतिको अभ्यास गर्दा गर्दै विपश्यना क्षेत्रमा पुग्छ। त जीवन अति नै नश्वर छ। हाम्रा अयोगर राजकुमार बोधिसत्वको एउटा संवेगनीय उपदेश श्रवण गरौँ र हौसला बढाउँ र आफूलाई आफै उत्साहित बनाऊँ। मनको विकारबाट मुक्त हुनको निम्ति, ध्यान भावनामा रमाउनको निम्ति अति नै प्रेरणादायक उपदेश। धुम्म फलानेव पतन्ति मानव दहरा च ओदा च शरीर भेदा नारियो नरा मज्झिम पोरिसा च तङ्मे मति होति चरामि धम्मम। धुम्म फलानेव पतन्ति मानव दहरा च ओदा च शरीर भेदा नारियो नरा मज्झिम पोरिस च तङ्मे मति होति चरामि धम्मम। महाराजा हे पिता महाराज, धुम्म फलानी रुखमा लटरम्म फलेका तिथि फलहरू पतन्ति एव बिस्तारै बिस्तारै झरे जस्तै वा खसे जस्तै जति पनि रुखमा फलेका फलहरू छन् ती प्राप्त कालमा यानि बिहानको मुहुर्तमा खस्ने, दिउँसो खस्ने, साँझ खस्ने, हावाहुरी बतासले खस्ने, वृक्ष हल्लिँदा खस्ने, कुनै पनि परिस्थितिमा फलेका ती फलहरू खस्ने सम्भावनाहरू धेरै छन्। एवं प्रकारले दहरा च एकदमै बल सम्पन्न नवयुवकहरू पनि भर्खरका 20, 25, 30 वर्षमा पुगेका तिथि युवा युवतीहरू पनि जसरी रुखमा फलेका फलहरू खस्छन् एवं प्रकारले ती युवा युवतीहरू पनि खस्न सक्छन्, माटोमा मुडो लडे झैँ ढल्न सक्छन्। होडा च वयोवृद्ध 60, 70, 75, 80, 85, 90 वर्षका तिथि व्यक्तिहरू पनि कतिखेर रुख ढले झैँ ढल्छन् भन्ने कुरा भन्न सकिँदैन। मध्यम पोरिसा च मध्यम वर्गका व्यक्तिहरू पनि कतिखेर चाहिँ ढल्छन् भन्ने कुरा भन्न सकिँदैन। नारी यो च नारी भन्ने स्त्री जातिहरू पनि, नराच पुरुष जातिहरू पनि, इमे मानव यी सत्व प्राणीहरू चाहिँ शरीर भेदा, यो शरीर छेदन भेदन भएर पतन्ति एव मृत्यु भई पृथ्वीमा मुडो लडे झैँ ढल्ने छन्। बोधिसत्व अयोगर राजकुमारले भो पिता महाराज, हजुरले मलाई यक्षनीको मुखबाट, यक्षनीको आहार बन्नुबाट त बचाइदिनु भो पिता महाराज, अब मलाई मृत्यु हुनुबाट कसले बचाउने भयो पिता महाराज? मलाई राज्याभिषेक चाहिएन, म राजा भएर राज्यभार सञ्चालन गर्न चाहन्न। किन त भन्दाखेरि रुखमा फलेका फलहरू कि त बिहान, कि त दिउँसो, कि त साँझ, कि त राति कुनै न कुनै कारणमा खस्छन् नै। एवं प्रकारले जति पनि सत्व प्राणीहरू छन् ती प्राणीहरू पनि त्यो रुखको फल खसे जस्तै खस्छन्। ती सम्पूर्ण प्राणीहरूमध्ये म पनि एक हुँ पिता महाराज। त्यसर्थ मलाई यो राज्यभार सञ्चालन गर्नु छैन। तङ्तेन कारणेन त्यस प्रकारको कारण धर्मलाई मध्य नजर गरिकन अहं म अयोगर राजकुमार प्रव्रजित्वा प्रव्रजित भएर धम्मं जरा व्याधि मरण भय दुःखबाट मुक्त हुने कारण धर्मलाई चरामी राम्रोसँग उत्साहपूर्वक आचरण गर्नेछु। इति यस प्रकारले म छोरा अयोगरको मनमा मति गिरह त्याग गरी कुशल धर्मको आचरण गर्ने इच्छा चाहिँ हो ती तीव्र रूपले भइरहेको छ पिता महाराज। महाराज, मलाई राज्यभारको कुनै चाहना छैन। किन भन्दाखेरि म अवश्य मर्नुपर्छ।
भन्ने कुरालाई मैले जानिसके पश्चात मलाई प्रव्रजित हुने अनुमति दिइबक्सोस्। म हिमालयमा गएर प्रव्रजित भएर तपोचारण गर्छु। फलाहारहरू सेवन गरेर त्यहाँका लामखुट्टेहरूले डसेको पनि डसाइलाई सहन गरेर म त्यहाँ गएर मनमा भएका विकारहरूलाई हटाउने पन्छाउने प्रयास गर्छु। किन त भन्दाखेरि यो जरा व्याधि मरण भन्ने यो भय दुःखबाट मुक्त हुनको निम्ति। के दुःख? जातिको संसारमा आउने जरा दुःख, जातिको संसारमा आउने व्याधि दुःख, जातिको संसारमा चारैतिर राम्ररी फुलबुट्टाले भरिएर चाहिँ डिजाइन गरेको मरण दुःख भन्ने यो सम्पूर्ण दुःख भयबाट मुक्त हुनको निम्ति म खुब राम्ररी एकान्त सेवन गरेर तपोचारण गर्न चाहन्छु पिता महाराज। त्यसर्थ मलाई कर नगर्नुहोस्, बरु मेरो इच्छा मुताबिक मलाई अनुमति दिइबक्सोस्। म गृह त्यागेर कुशल धर्मको आचरण गर्छु। यस्तो आचरण गर्ने इच्छा चाहिँ मेरो मनमा तीव्र गतिले भइरहेको छ, मलाई कर नगरी बक्सोस् महाराज भनेर आफ्ना पिता महाराजलाई 16 वर्षका बोधिसत्व अयोघर राजकुमारले अति नै ज्ञानवर्धक, अति नै संवेगनीय कुरा। त हामीहरूले पनि त्यस्ता रुखहरू कति देख्यौँ, त्यस्ता रुखमा फलेका त्यति फलहरूलाई झटरा हानेर अथवा स्वयं आफै माथि चढेर कति टिप्यौँ, कति झार्यौँ, र पनि त्यो संवेग चाहिँ जागेन। यो संवेगका कुराहरू, यस्ता ज्ञानबद्ध कुराहरू लोकमा सम्मा सम्बुद्धको प्रादुर्भाव भएको समयकालमा मात्रै सुन्ने, बुझ्ने र सुनेर बुझे मुताबिक आचरण गर्ने त्यो श्रद्धा जाग्छ। त अहिले तपाईँ हामीहरूमा त्यो सुन्ने बुझ्ने अवसर पनि प्राप्त गर्यौँ र मनमा श्रद्धा पनि जागिराखेको छ। त अब काम नै गर्नु बाँकी रह्यो। सद्धर्म प्रेमी योगीहरू, आफ्नो हितको निम्ति, आफ्नो कल्याणको निम्ति, आफ्नो दुःख मुक्त गर्नको निम्ति, आफ्नो बन्धनबाट मुक्ति प्राप्त गर्नको निम्ति, दुःखबाट उम्किनको निम्ति के गर्नु पर्यो त भन्दा मनमा संवेग जगाएर, भावना कार्यमा रमाएर, खुब मन लगाएर आचरण गर्नु पर्यो। जति जति आचरण गर्छौँ त्यति त्यति नै मनका त्यति विकारहरू बिस्तारै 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 दब्दै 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 जान्छन् र अनि विपश्यना ज्ञान छिप्पिँदै आयो भने विपश्यना रूपी तलवारले दबेर सबै शाखाहरू हाँगाहरू छिमालेर रुख मात्रै रहेको हुन्छ, रुखलाई पनि माथि माथिबाट काट्दै सानो ठुटो मात्रै रहेको हुन्छ। अनि विपश्यना प्रज्ञाले त्यो रहेको ठुटोको जरालाई नै उखालेर मिल्काइदियौँ भने अहिले अयोघर राजकुमारले जुन राजपाट त्याग गरेर हिमालयमा गएर तपोचारण किन गर्छु त भन्दा जरा दुःख, व्याधि दुःख, मरणबाट मुक्त हुनको निम्ति भनेर पिता महाराजलाई उपदेश गरे मुताबिक हामीहरूले पनि शील समाधि प्रज्ञाको किन आचरण गर्नु परेको त? यति दुःख गरेर कमाइराखेको त्यो धन सम्पत्तिहरूलाई थोरै आफ्नो खाने भागबाट किन चाहिँ बाँडेर दान गर्नु परेको त भन्दा पारमी पुण्य बन्दियोस्, परमशान्ति सुख निर्वाणलाई साक्षात्कार गर्न पाइयोस् भन्ने त्यो हेतुले त हामीहरूले पनि जति पनि दान पुण्य, शील पुण्य, भावना पुण्य अथवा शील पुण्य, समाधि पुण्य, प्रज्ञा पुण्य गर्यौँ, त्यो सबै चाहिँ हामीहरूको निर्वाणको हेतु बनोस्, सोझै निर्वाणलाई उपकार गरोस्।
यसरी चाहिँ निर्वाणको उद्देश्य गरेर, निर्वाणको लक्ष्य गरेर, एकमात्र प्रार्थना गरेर जति पनि भएका कुशल पुण्यहरूलाई अधिकभन्दा अधिक आर्जन गरेर पारमिता गुणधर्महरूलाई पूर्ण गरेर चाँडोभन्दा चाँडो मार्ग ज्ञान, फल ज्ञान, निर्वाणलाई साक्षात्कार गर्ने सत नर नारीहरू बन्न सकोस् भन्ने शुभेच्छाका साथ भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब धम्मानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब सङ्घानुभावेन सदा सुखी भवन्तु ते। साधु साधु।